अहिले चाहिँ कति बिहान 6:30 त्यस्तै 40 जति भएको छ है गाइज। अब आज चाहिँ खै कुन नयाँ ठाउँ लान्छु भन्नुभएको छ हाम्रो दाइले। अब let's go होइन। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. Hope so सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु होइन। एन्ड आज चाहिँ हाम्रो डेस्टिनेसन उता पनौतीपट्टि छ होइन। मस्त पारामा लकडाउनको बेला एकदम हुन्छ नि सेफ्टी भएर, सेफ भएर भन्नलाई सेफ्टी भएर रेलमा आकुरी सेफ भएर हिँड्ने छौँ हामी होइन। एन्ड अब चाहिँ हामी भाउजू लिन जान लाग्यो, दाइ भाउजू अनि भाउजूको भाइ हो क्या अरे, मेरो जस्तै आउनुभएको छ अरे गाइज। हेर्नु है त, नोटिस हानौँ है त गाइज। गुन्डा जस्तो देखिँदो रहेछ दाइ तपाईँलाई त, गुन्डा जस्तो देखिँदो रहेछ पछाडिबाट हेर्दा त। सो गाइज है अहिले एकछिनमा भेटौँला है त अब। सो अलराइट गाइज, अहिले चाहिँ हामी यो ढलमल्ले भन्ने ठाउँमा आइपुग्यो होइन। अनि वे टु पनौती है, ऊ दामी बनाएको छ नि त्यो सबै उसको लागि हो क्या, नेपाल पुलिस होइन, पुलिसको लागि अहिले बनाएको। पहिला उहाँ तल थियो रोडमै, अहिले म देखाइदिन्छु। अनि त्यहाँ खालि बाढी आउने क्या, लास्टै ल्याङ हुन्थ्यो। सो अहिले डेभलप हुँदैछ गाइज। यहाँ पनि पिच बनाउनु लाग्यो क्या, पिच गर्नु लाग्यो क्या अरे। तर यो ठाउँमा पिच चाहिँ जति गरे नि ऊ हुँदैन क्या, टिक्दैन रहेछ क्या। यहाँ खालि टिफरहरू गुडिरहेको हुन्छ नि त धेरै, एक दुईवटा गुडेर पो केही हुँदैन त होइन। 1000-1500 वटा गुड्छ होला, 1000 चाहिँ धेरै भयो होला, मैले बढी नै भने जस्तो लाग्यो होइन। 500-600 वटा चाहिँ मजाले गुड्छ क्या राति। अनि त्यही भएर पनि यहाँ अब टिफर त्यस कि यो बाटो त्यस्तो टिक्दैन है, त्यही नि केही छैन। पहिलाको पुलिस चौकी चाहिँ यो हो होइन गाइज, यहाँ पनि छ, तर अब यो चाहिँ हुन्छ नि त्यो नबनाउन्जेलसम्म हो कि त्यो चाहिँ थाहा भएन होइन। जे होस् बवाल बनाएको छ है। यहाँ पहिला कति ऊ हुन्थ्यो क्या, त्यो खोला त यहाँ माथि यहाँ यतातिर आइरहेको हुन्थ्यो क्या, त्यस्तो खतरा हुन्थ्यो त्यो बाढी आएर। अनि अहिले चाहिँ अब यो खोला सोला पनि ठुलो बनायो, खोलाको साइज होइन, वाइड एङ्गलमा होइन गाइज रे के। यो पुल बनाउने मात्र हो अहिले होइन। अब फेरि यो उस भएपछि खतरा पानी पर्न थालिसकेपछि होइन, बाढी आउने टाइम भइसकेपछि त यो पुरै माथिसम्म माथिबाटै बग्छ भने। आइया माकुरी। अब चाहिँ हामी पनौती आइपुगेका छौँ होइन। अब हामी पनौतीबाट कता जान्छौँ अहिले हेर्नुहोला, मलाई थाहा छैन। मलाई थाहा छैन भने साँच्ची कहाँ जान्ला भन्ने पनि थाहा छैन। दाइले अस्ति एउटा फोटो देखाएको थिएँ, त्यही हो, त्यति हो, ए त्यहाँ भन्ने मात्र हो। च्याट्ट रुमाल क्यामालो त्यसपछि आउँदैन। ए हजुर,
पनौतीको बाटो रगत जाने बाटो।
2 महिना जति अगाडि आउँदा यहाँ त पिच थिएन। भर्खर भर्खर गरेर जस्तो है यो।
रोड त, तर अफ रोड गिभ्स फन होइन गाइज। होटेल हो क्या हो त्यो? होटेल हो त त्यो? व्हिली, अफ रोड व्हिली है गाइज त्यो चाहिँ। हाइट म्याकुरी गाह्रो पो रहेछ त हौ। तर bad way leads to good destination भन्छ नि, त्यही हो क्या। यो चाहिँ हामी टप अफ the Kusadevi होइन, मस्त राम्रो छ होइन गाइज। झन्डै कति आधा घन्टा 45 मिनट 50 मिनट भइसक्यो होला यार हामी आएको, हिँडेको उताबाट बनेपाबाट। दामी छ। अब फेरि के रहेछ त्यो चाहिँ मलाई थाहा भएन, अहिले सोध्नुपर्छ। म उहाँ तलसम्म चाहिँ आएको छ होइन, यहाँ चाहिँ आएको छैन कि। डायमन्ड हिल रिसोर्ट बबाल रहेछ त यार। Oh my god, look at the view guys, look at the view. आक्री यही भ्यू हेर्नु त पर्यो हामीलाई होइन। ओ हो हो, एम कडा रहेछ त यार। हाइट रमाइलो छ गाइज, रमाइलो छ होइन। ट्याक्क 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 ट्याक्क। Sorry for your disturbance. उही उही के चिप्लो रहेछ यार। ए आमा हो। हाइट सरी, झन्डै किरा मारेको थिएँ मैले, सरी सरी। बाटो बबाल रहेछ यार। आमा अफरोड किङ। ऊ लाला रे हो, हामी ऊ त्यो थियो यार। ए कस्तो चिप्लो। माया माया म गर्छु तिमीलाई नै। हात हेर्नु गाइस, हात आखरी। This is called के भन्छ, मैले हिजोकै भ्लगमा भनेको थिएँ त, म जब इङ्ग्लिस बोल्न थाल्छु होइन तब ऊ हुन्छ क्या, के अरे आउँदैन क्या। मलाई सबै थाहा छ होइन, धेरै जस्तो हुन्छ नि डिफिकल्टहरू सबै थाहा हुन्छ होइन, तर चाहे बेला बोल्न नआएपछि त्यो थाहा भयो के काम के होइन। यसलाई भन्छ क्या बाँदरको हात नरिवल होइन।
Look at the view guys, बबाल। त्यहाँ चाहिँ प्लटिङ गरेर हल्का नराम्रो देखिँदो रहेछ होइन, नत्र त आमा बबाल छ त यार। म्याकुरी दाइ, यहाँबाट बाँसडल्ली पुगिन्छ हो? खै आएको आएको जस्तो लाग्यो। उयो बाटो के त्यस्तै लाग्यो क्या। म अहिले उयो माथिबाट देखाइदिन्छु ल। ट्याक्क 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 ट्याक्क। भाउजू
हेलो,
कस्तो रमाइलो भइरहेछ?
एकदम रमाइलो भइरहेछ बाबु, यो मेरो फर्स्ट टाइम हो यहाँ चाहिँ। हजुरलाई कस्तो लागिरहेछ?
ए मलाई त एकदम बबाल। हाम्रो प्रकाश दाइ मासतिर लम्किँदै हुनुहुन्छ।
दाइलाई यो नयाँ, बिल्कुलै नयाँ लागिरहेछ यो। हामी त गाउँमा जन्मेको मान्छेलाई
हाइट, मुटु नै चिसो भयो। काठैबारीलाई हाइट यार, मुटु नै चिसो भयो मेरो त। अहिले मैले यादै गरेको थिइनँ क्या त्यहाँ त्यस्तो छ भन्ने। What happen? So alright guys, अहिले चाहिँ बनेपा आइपुगेँ होइन। अब भोक खत्रै लाग्यो, चिया सिया खान पाइएन होइन। अब म दुनोट लिन जानु लागेको होइन गाइज। अब दुनोट चिया ग्वाम ग्वाम खाने हो। दाइलाई त्यहाँ छोडिरहेको छु अहिले, चिया बनाउँदै हुन्छ अब त्यहाँ। अनि म चाहिँ दुनोट लिन आएको है। दुनोट खाने हो भनेको माकुरी बन्द छ क्या। उफ, दुनोट खाउँ नि त होइन, बन्द नहोस् भगवान्। गाह्रो छ गाइज, गाह्रो छ। सो अलराइट गाइज है, आज चाहिँ बिहानको घुमघाम रमाइलो भयो। हजुरहरूलाई डेली भ्लग दिन पाएको छु, त्यसमा एकदम खुसी लागिरहेछ होइन। अनि सरी फर टुमरो भ्लग होइन, भोलि लेट हुन्छ होला भ्लग, किनकि भोलि दिउँसो घुम्न जाने प्लान छ। अनि त्यही भएर भोलि चाहिँ बेलुका आउन सक्छ है भ्लग, त्यसको लागि चाहिँ प्लिज स्टे ट्युन है। एन्ड जो जो नयाँ हुनुहुन्छ, do like, share and subscribe होइन। एन्ड सब्सक्राइब चाहिँ हान्नै पऱ्यो होइन गाइज, सब्सक्राइब नहानेको सुख छैन होइन। ट्याक्क लाएर सब्सक्राइब बटन थिचिहाल्नु पऱ्यो ताकि हजुरहरूले लेटेस्ट भिडियोहरू नि हेर्न पाउनुहुन्छ होइन। एन्ड आजको लागि चाहिँ यति भन्दै बिदा माग्न चाहन्छु। आइया माकुरी, पिस आउट।